पछिल्लो समय चाहिँ कस्तो हुन्छ भने कर्मचारी भन्ने बित्तिकै भ्रष्टाचार गरिरहेका हुन्छन् भन्ने खालको एउटा भाष्य जुन बनेको छ नि, त्यसको लागि नि, त्यसको एउटा जवाबको लागि पनि यो विषयमा छलफल गर्नुपर्छ जस्तो लाग्यो।
करप्सन गरेको पैसा नल्याऊ भन्नु पर्यो कि परेन? उल्टो त गाउँमा के भन्छ भने खतम भइसस्, फलानुको छोराले यति जग्गा जोड्यो, घर बनायो, तैँले के गरिस्? उसलाई हिंता बोध हुन्छ, यो खानै पर्ने रहेछ। अर्कोले खाएको रहेछ, डेमोन्स्ट्रेसन इफेक्ट, उसले गरेको हाउभाउ हेर्छ। उसकी श्रीमतीले गहना राम्रो लाएर गएको एउटा करप्टको श्रीमतीलाई जुन किसिमको स्वागत भएको देख्छ समाजमा, र एउटा सिम्पल लिभिङमा बसेको एउटा गृहिणी कुनै एउटा समारोहमा जाँदाखेरि जुन किसिमको हेयको दृष्टिकोणले हेरिन्छ, यी सबैले इन्सेन्टिभ केलाई बढायो त भने घुसखोरीलाई, घुस भ्रष्टाचारलाई।
भनेको पहिल्यै त्यो एउटा भ्रष्टाचार गर्ने मनस्थिति बोकेर प्रवेश गरेका हुन्छन्।
अनि यहाँ त कर्मचारीको कुरो चलियो भने कर्मचारी चाहिँ भ्रष्ट भयो, स्वाभाविक हो, कर्मचारी भ्रष्टै छन्, त्यसमा एक्सेप्ट गरिएकै छ। अनि यो 5-10% नन करप्ट भयो भनेर यो संस्था एज ए होल संस्थाको कल्चर के छ भने करप्ट छ, यो सही हो। तर नेता पनि त्यतिकै करप्ट छन्। व्यापारीहरू अनैतिक व्यापार गर्छन्, उनीहरूको करप्सनको खोजमा अहिलेसम्म नल्याए उनीहरूले मात्रै बजिया हो नै सबै चिज छन्। किन त भने हाम्रो समाज नैतिक भएन, हाम्रो समाजले यस्तो नैतिक शिक्षाहरू प्रवर्धन गरेन। त्यसैले अघि पनि मैले फेरि दोहोऱ्याएर भन्छु, सङ्गत, शिक्षा, हामीले कस्तो खालको सङ्गत पायौँ, कस्तो खालको हामीले वातावरणमा हामी हुर्क्यौँ, ती चिजहरूले भ्रष्टाचार गर्छ।
www.nepalwatch.com।